नमस्कार श्रोता एवं दर्शकवृन्दहरू, आजको भिडियोमा हामीले लिएर आएका छौँ फेरि नयाँ रोचक विषयवस्तु। यदि हामीले साभार गरेका विषयवस्तु तपाईहरूलाई राम्रो लाग्छ भने हाम्रो युट्युब च्यानल रोचक न्युजलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको विषयवस्तुमा लिएर आएका छौँ हामीले सामाजिक सञ्जालमा सचेतना फैलाउने र सहयोग गर्ने नेपाली युवा युवतीहरू। के तपाईको मनमा जिज्ञासा त पक्कै होला, को होलान् त ती नेपाली युवा युवतीहरू? तपाईलाई थाहा छ भने कृपया एकैछिन भिडियोलाई स्टप गरी कमेन्ट गर्न भने नभुल्नुहोला। लौ त लागौँ है त हामीले लिएका यी आजका पाँचवटा नेपालका चर्चित एवं नेपालको हकहितका लागि सचेतना फैलाउने र सहयोग गर्ने युवा युवतीहरू। पाँचौँ नम्बरमा रहेका छन् सागर ढकाल। सागर ढकालको नाम त तपाईहरूले सुन्नु नै भएको होला। सागर ढकाल एक नेपाली युवा हुन्। उनी हाल कामको सिलसिलामा दक्षिण अमेरिकातिर रहेका छन्। उनी इन्जिनियर समेत हुन्। उनको चर्चा भने एक अन्तर्वार्तामा तत्कालीन प्रधानमन्त्री देउपालाई प्रश्न सोधेपछि चुलिएको थियो र त्यसपछि उनले देउपासँग नै चुनाव लड्ने बाचाका साथ 2079को चुनावमा डडेलधुराबाट देउपासँग प्रतिस्पर्धा गर्दा असफल भयो भने जनताको मन जित्न भने सफल भए। उनी हाम्रा बुवा बाजेका राजनीतिक कारण यो देशको विकास भएको छैन भन्ने ठोकुवा गर्दछन्। त्यसैले हामी आफै युवाले हाम्रा बुवा बाजेलाई विस्तार गरेर उनीहरूलाई विस्थापन गरेर हामीले अब देशको नेतृत्व लिनुपर्छ भन्ने युवा हुन्। उनी बेला बेला सामाजिक सञ्जाल र विभिन्न ठाउँहरूमा भाइरल भइरहेकै हुन्छन्। यो त तपाईँ हामीलाई अवगत भएकै कुरा हो। आजको लिस्टको चौथो नम्बरमा पर्न सफल रहेका छन् सरल गुरुङ। सरल गुरुङ तपाईले नाम त सायद सुन्नुभएको होला या छैन, छैन भने आजको सुन्नुहोस् है त। Saral Gurung Nepali tube Australia Facebook page र युट्युब च्यानलबाट अस्ट्रेलियाका बारेमा, अस्ट्रेलियामा रहेको अवस्थाको बारेमा नेपालीलाई खुलस्त जानकारी दिन्छन्। उनी अस्ट्रेलियामा भइरहेका नयाँ नयाँ नीति नियम कानुन, विद्यार्थी भिसादेखि लिएर अस्ट्रेलियामा जान आउन, जनजीवन र विभिन्न समसामयिक घटनाका बारेमा अस्ट्रेलियाबाटै भए पनि जानकारी र स्पष्ट गराउँछन्।
संविधान संशोधन गर्नका लागि अर्को महिना जनमत संग्रह अर्थात् रेफरेन्डम हुँदैछ। यसमा के परिवर्तन हुन लागेको हो, के नयाँ चिज आउँदैछ र यहाँ रहेको नेपालीहरूले के के कुरा बुझ्नुपर्छ भनेर संक्षिप्तमा भन्ने कोसिस गरेका छौँ।
अलग था। नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India, Bharat ही था नेपाल।
Are you serious, Mr. Manoj Shukla? After watching your movie The Adipurush, we Nepali in fact don't expect much from you. I have watched Adipurush. आज एउटा दुःखको खबर छ। अस्ट्रेलियाको सिडनीमा स्कुटर दुर्घटनामा परी एकजना नेपाली विद्यार्थीको दुःखद निधन भएको छ। यो घटना सिडनीमा गएको शुक्रबार राति 7 बजेतिर घटेको थियो।
आजको लिस्टको तेस्रो नम्बरमा पर्न सफल रहेकी छिन् महान नेपाली चेली गिबिना मगर। गिबिना मगर उनी एक समाजसेवी एवं समाजमा आफन्त नभएका लागि आफन्त बन्न सफल महान नेपाली चेली हुन् भन्दा फरक पर्दैन होला। उनी कोरियाको समयदेखि नै टिकटकमा लाइभबाट कमाएको पैसाले गरिब दिन दुखी असहाय अपाङ्गलाई सहयोग गर्दै आइरहेकी छिन्। उनी सेवा नै धर्म हो भन्ने मूल मर्मका साथ आज पनि 24 घण्टा नै सेवामा समर्पित छिन्। उनी एउटा समाजसेवी मात्र नभई असहायका लागि सहाय एवं सहाय बनेकी छिन्। सायद उनको योगदान र उनको सहयोग गर्ने असहाय अपाङ्ग बेसहारासँगको उनको भिडियो र उनीहरूका खिचेका तस्बिरहरू हेर्ने हो भने सायद कसैका आँखा नरसाउने नहोलान्।
Done.
उनी जस्तो समाजसेवीलाई यो लिस्टमा राख्नु त उचित नहोला, तर नेपाली समाजका लागि उनी एक उदाहरणीय नै हुन्। त्यसैले हामीले उहाँलाई समावेश गरेका छौँ। त्यसै गरी आजको हाम्रो लिस्टको दोस्रो नम्बरमा पर्न सफल रहेका छन् रोशन श्रेष्ठ। रोशन श्रेष्ठको नाम पनि तपाईले सुन्नु नै भएको होला। रोशन श्रेष्ठ वर्तमान समयमा नेपालमा भइरहेका काम कारबाहीको विषयवस्तुलाई स्पष्ट रूपमा आफ्नो फेसबुक मार्फत, पेज मार्फत सबैलाई सचेत गराउने एक नेपाली युवा हुन्। उनी सरकारले गरेका काम कारबाहीको विषयमा सत्य तथ्य स्पष्ट र के गलत छ के राम्रो छ, राम्रोको सही प्रशंसा र गलतको टिप्पणी गर्छन् र उनी सबैलाई यसबाट सचेत हुन आग्रह पनि गर्छन्। उनले फैलाउने जनचेतनाका कारण आज उनी लोकप्रिय छन्। यदि तपाईलाई कुनै केही घटना र विषयवस्तुको बारेमा जानकारी जान्न चाहनुहुन्छ भने सायद तपाईले फेसबुक पेज रोशन श्रेष्ठ खोज्दा पनि हुन्छ। उहाँले कुन समस्या, कुन के परिस्थिति र कस्तो हुँदैछ सरकारको काम कारबाही, के नयाँ काम हुँदैछन् र कस्तो काम हुँदैछ भन्ने कुराको आफ्नो प्रतिक्रिया दिइ नै रहन्छन्।
मुख्यमन्त्री सरोज कुमार यादवले एउटा सार्वजनिक कार्यक्रममा बोल्दै अब उसो प्रदेश नम्बर 2 मा हिन्दू र मुस्लिमको नाममा या अरू कुनै पनि धर्मको नाममा लडाईँ गर्न खोज्छ र गराउन खोज्छ भने त्यस्ताका नाइकीहरूलाई लाठी मात्र होइन खोजी खोजी गोली हानिन्छ भनेर अभिव्यक्ति दिने सान्दर्भिक लाग्यो मलाई।
त्यसै
मेयरले आफ्नो काम राम्रोसँग गर्दाखेरि हाम्रो देशको शिक्षामा यति धेरै परिवर्तन आउँदो रहेछ। वास्तवमा हाम्रो देशमा कानुन नभएको होइन, कानुन यति धेरै छ, हर्क साम्पाङले भनेको जस्तो नुन नभएको देशमा कानुन धेरै छ, तर त्यो कानुनलाई सही कार्यान्वयन गराउने जनप्रतिनिधिको मात्रै खाँचो हो। अहिले काठमाडौँको मेयर बालेन शाहले शिक्षा क्षेत्रमा गर्नुभएको यो उदाहरणीय कामहरू देख्दा अचम्म लाग्छ।
त्यसै गरी आजको हाम्रो लिस्टको एकौं नम्बरमा पर्न रहेका सफल भएका छन् विकास शाही।
यदि।
विकास शाही हाल बेलायतमा बस्दै आएका नेपाली युवा हुन्। उनी विदेशबाटै भए पनि आफ्नो देशमा भइरहेका विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितताका विरुद्ध सधैँ आफ्नो पेज मार्फत सचेतना फैलाउँदै आएका छन्। उनी आफ्नो जन्मथलो कर्णालीको समस्यादेखि देशका विभिन्न ठाउँमा भइरहेका समस्याका विषयमा सबैसँग राय सुझाव लिने र दिने व्यक्ति हुन्। सायद आज देश वा विदेशमा जता भए पनि उनी राम्रोलाई राम्रो र नराम्रोलाई गलत भन्न सक्नुपर्दछ भन्ने एक नेपाली युवा हस्ती हुन्। नेपाल पनि विदेश जस्तै सफल बन्न सक्छ, सबल बन्न सक्छ, विकसित बन्न सक्छ जब हामी युवाहरूले राम्रोलाई हाम्रो भन्न सक्यौँ भने। सबैको मनमा बस्न सफल लोकप्रिय युवा हुन् विकास शाही। बाँकी कुरा सानो भिडियो मार्फत है त।
छ। उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता मीनराज आचार्य। उहाँले रिट निवेदन पनि हाल्नु भएको छ। रिट निवेदन के छ भन्दाखेरि चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार 2080को सर्वोत्कृष्ट फिल्मलाई पनि पुरस्कार दिएन। यो अर्को कुरा, यो अचम्मको एउटा कुरा के छ भन्दाखेरि त्यो उनीहरूको बोर्डले, छानबिन बोर्डले फिल्म पनि पठाएको, सिफारिस गरेर पठाएको। सञ्जालमा निकै पपुलर हुनुहुन्थ्यो भीम उपाध्याय। फेसबुकमा चाहिँ उहाँले कमेन्ट टोटल्ली अफ गर्नुभएको छ र फेरि फलोवर पनि निकै घटिरहेको छ उहाँको चाहिँ। तपाईँले सबैलाई थाहा छ, फेसबुकमा निकै पपुलर हुनुहुन्थ्यो। अनि एउटा
बझाङ्ग मोटर छैन धनगढी रेल अङ्गोले।
यो चाहिँ मोबाइल होइन कि बाइनाकुलर। हेलो हेलो, नमस्ते सबैजनालाई। आज शिक्षक आन्दोलन हुँदैछ, देख्नुभयो तपाईँहरू सबैजनाले। शिक्षक आन्दोलनको अलिक भिडियो बनाउनु पनि मलाई भएन, त्यही भएर यसो लाइभमा एकचोटि बोलिदिउँ न त भनेर। मेयर गोपाल हमालले त एउटा नयाँ नेपालमै फेरि यो दुइटै कुनै पनि मेयरले कुनै पनि नल्याएको नयाँ के ल्याउनु भएको छ भने यातायातको लागि चाहिँ एउटा लुना GPS भन्ने ल्याउनु भएको छ एप। यो एप छ, हेर्नुहोस्, यो एप सबैले डाउनलोड गर्दै उहाँलाई चिन्नुहुन्छ, उहाँलाई यो उहाँ देख्नुभयो त, उहाँलाई चाहिँ तलैबाट यो कपडैबाट चिन्नुपर्ने तपाईँले होइन, मैले पनि चिनेँ। तपाईँले अहिले मान्छेले कपडाबाट चिन्न थालिसके। खेलाडी पूर्व कप्तान पारस खड्का क्यानको सचिवमा निर्वाचित भएका छन् र यसै गरी अध्यक्षको प्यानलमा चतुरबहादुर चन्दको टोली निर्विरोध निर्वाचित भएको छ।